गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नारायण परो ब्रह्म नारायण परोऽग्रज नारायण परो देव नारायण परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। मङ्गल्यमय भगवान परमात्माका अमृतहरू आस्वादन गर्दै जनहरू कहिले परिपूर्ण हुन्छन् र? पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। जति पनि हाम्रा भाग्यहरूमा पूर्णता, ज्ञानको पूर्णता, भक्तिको पूर्णता केवल भगवान परमात्माको शरण स्वीकार गर्नाले नै प्राप्त हुन्छ। हाम्रा कार्यहरू परिपूर्ण हुने गर्दछन्। त्यस्ता भगवान अखण्ड आनन्द स्वरूप सुखमय परब्रह्म परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। ज्ञानका ज्योति फिजाएर अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जनशलाकयः चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अथवा ज्ञानको ज्योति प्रदान गरेर अज्ञानलाई मेटाइदिनुहुने गुरु महाप्रभुलाई हामी बारम्बार वन्दन गर्दछौँ। यस्ता ज्योतिर्मय विद्वत महाप्रभुहरू सम्पूर्ण जनहरूका कल्याणका लागि यो धरामा अवतीर्ण बन्नुहुन्छ र प्राणीहरूको कल्याणका लागि नै अनेक उद्योग गरिरहनुहुन्छ। शिक्षा दीक्षाद्वारा अनुशासनको दिव्यता सिकाएर जनहरूलाई आनन्द अनुभूति कसरी हुन्छ यसको विषयमा पूर्ण ज्ञानहरू गराउनुहुन्छ। त्यस्ता ज्ञानमय गुरुलाई, ज्ञानका ज्योति प्रदान गर्नुहुने गुरुलाई हामी बारम्बार वन्दन गर्दछौँ। सबै योगीजनहरूले सुतदेव महाशयलाई वन्दन गरेका छन्। आज मङ्गल्यमय वैशाख महिनाको समय प्राप्त हुन लागिरहेको छ। सारा देवहरू, ऋषि मुनि महायोगी जनहरू अनन्य तीर्थहरूमा, तडागहरूमा, तलाउहरूमा, तीर्थराजहरूमा पुग्नु भएको छ। मङ्गल्यमय योगी महापुरुषहरूका आश्रयमा गएर मङ्गल्यमय भगवानका रसामृतहरू आस्वादन गरिरहनु भएको छ। जलरूप नारायण पावनी गङ्गा मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। साक्षात् भगवान शिवका जटाबाट आएकी गङ्गा महारानीका शरणमा गएर सारा प्रकारका अप्ठ्यारा असजिलापनाहरूलाई बिर्सेर ज्ञान गङ्गामा स्नान गरेर जनहरू परम आनन्दित हुने गर्दछन्। वैशाख महिना शुक्ल सुदी तृतीया महाउत्सव, यो दिन देवताहरूको माङ्गल्यमय स्वभावद्वारा शोभित भएका देवरूपमा योगी महामुनि जनहरूको आगमन भएको समय, सत्ययुगको सृष्टि भएको समय हो। सत्ययुगको आगमन भएको, सत्ययुगको सृष्टि गरेर सबै वस्तुहरू सत्य सत्य वस्तुहरूद्वारा आवृत्ति भएको सत्य स्वरूप भगवान परमात्मा नै सर्वव्यापक रूपले अवतीर्ण हुनुभएको थियो। र योगी महामुनि जनहरू यस समयमा हरिको केवल ध्यान गरेर आनन्द मङ्गल गर्दथे। यो सत्ययुगको सृष्टि अक्षय तृतीयाका दिनमा भएको छ। अक्षय तृतीयामा धेरै कार्यहरू भएका छन्। भगवानले धेरै लीलाहरू र समाधुरीहरू जनहरूका लागि प्रदान गर्नुभएको छ। अक्षय तृतीयामा विशेष गरेर अक्षय हुने कार्यहरू, अक्षय हुने भनेको जति पनि हामीले पुण्यशील कार्यहरू गर्दछौँ, यो दिन गरिएको कार्य अक्षय हुन्छ। यसैले अक्षय तृतीया भनेर बताइएको छ, अक्षय तृतीया भनेर बताइएको छ। हामीले समयमा धेरै प्रकारका दान पुण्य, यज्ञ, होम होमादिहरू गर्दछौँ, तर ती यज्ञ होम होमादि महापुण्यहरूभन्दा सारा शास्त्रहरूले अक्षय तृतीयामा गरिने पुण्यलाई महापुण्य, वैशाख महिनाको यो दिव्यमय समय जसमा वसन्त उत्सवको समय समाप्त हुँदै वसन्तको समाप्त भएर ग्रीष्म ऋतुको प्रारम्भ हुने गर्दछ, अथवा आनन्दका वसन्त उत्सवमा जति पनि वृक्षहरूले नयाँ पालुवा, नयाँ अङ्कुरहरू, वसन्तको महापुण्यशील स्नान वन्दनादि महापुण्य कार्यहरू जनहरूले गरिरहेका हुन्छन्। यी कार्यहरू गरेर आनन्दमा रमण गरिरहेका हुन्छन्। अक्षय तृतीयाको महापुण्यसँगै ग्रीष्म ऋतुको आवाहन गरिन्छ, ग्रीष्म ऋतुको आगमन हुन्छ, जसमा गर्मीको समय प्रारम्भ हुन्छ। जल तरङ्गहरू जताततै, हिमगिरीहरू यसै समयमा फुटफुट गरेर वर्षा हुने गर्दछ। मेघश्यामं पीतकौशेय वाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं। जसको हृदय भगवानका दिव्यमय वसन्तमा जसले स्नान गरेन, वसन्तमा जसले दान पुण्य गरेन, वसन्तमा जसले भगवान हरिलाई अङ्गराख लगाएर आनन्द प्रदान गराएन, ती नै जनहरूका लागि गर्मी अथवा दुःखका समय प्राप्त हुन्छ। भगवानले सङ्केत गरिबक्सेको छ। समय राम्रा राम्रा वसन्त आदि उत्सवहरू आउने गर्दछन्। जीवलाई पनि वसन्त उत्सव भनेको शरीरमा म गरौँ, अनेक प्रकारका कार्यहरूलाई मैले जित्दछु, मैले गर्दछु, परिपूर्ण गराउँदछु भन्ने भावनाहरू उत्पत्ति हुन्छ नि। त्यो समयलाई हामीले ख्याल गर्न सकेनौँ भने त्यो शरीरमा आएको वसन्त आनन्द उमङ्गत्व बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ। अनि दुःखका तापहरू संसारका विषयले जीवहरूलाई ग्रास गर्न थाल्दछ। यसैले सज्जनहरू, जति बेर सारा प्रकारका शरीरका अङ्गहरूले राम्रो काम गर्दछ, शरीरका अङ्ग प्रत्यङ्गहरूले शुभमय वस्तुहरूका लागि अभ्यास गर्दछ र सर्वदा आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द रूप भगवान परमात्मामा आफ्नो चित्तवृत्ति लगाउँदछ भने त्यो वसन्त सर्वदा कुनै ऋतु पनि आए पनि, षड ऋतुहरू घुम्दै फिर्दै आए पनि उसलाई दुःख पर्दैन। शरदकालका पूर्णिमाको जस्तो आनन्द वसन्तको छहारी राम्रोसँगले ओढेको छ भने वसन्तमा राम्रो प्रकारको परमात्माको सेवा गरेर आनन्द रूप ब्रह्मसँग जीव ल्याप्प मिल्दछ भने जीव परमात्मासँग यदर्पणं यत्श्रवणं यदर्हणं लोकस्य सद्दो विधुनोति कल्मषं तस्मै सुभद्रे सर्वसे नमो नमः भनेर भगवान परमात्माको कुन्ती महारानीले स्तुति गरे जस्तै यो मङ्गल्यमय प्रभुमा सम्बन्ध जसको जोडिन्छ नि, त्यसका कार्यहरू अक्षय हुन्छन्। यसैले अक्षय वैशाख महिनामा गरिएका स्नानहरू भए, महापुण्यहरू भए, गङ्गा तटहरूमा गएर तर्पण दान पुण्यहरू गरेका कार्यहरू भए, अकिञ्चनहरूका लागि यहाँनिर भगवानले सङ्केत गर्नुभएको छ। खम ब्रह्म भन्नुभएको छ, अथवा आकाशदेखि मुनि धरती कण कणमा व्याप्त भएको परमात्मा कुनै जाति वेशभूषा वस्तु प्रवृत्तिसँग सम्बन्धित छैन। त्यो एउटा मात्रै वस्तुलाई जानेको छ उसले। के जान्दछ भने यो मेरो भक्त हो, यो अभक्त अज्ञानी हो। र आफैका कारणले गर्दा जीवहरू अनेक प्रकारका संसारको तापमानभित्र अनेक प्रकारका सुख सैलहरू होलान् भनेर जगततिर परमात्मालाई छोडेर उल्टो बाटो जाँदछ अनि दुःखमा पिल्सेर बारम्बार आत्था थत्था भन्दै आगो बालेर आगोभित्र आफै प्रवेश गर्दछ। यसैले जुन धर्ममा जुन विषयमा जीव प्रवेश गरेको भए पनि अक्षय आनन्द प्रदान हुने भगवान परमात्मामा समर्पित बुद्धि अर्पण गर्नै पर्दछ। सारा शास्त्रका पुञ्जहरूले, योगी सन्त महामुनिन्द्र जनहरूले सम्पूर्ण भाषा वेशभूषाहरूका नैतिकतावान योगी महामुनि जनहरूले अन्तिममा नैतिकताको पाठ सिकाउनुहुन्छ। अक्षय हुने ज्ञानको विषयमा श्रवण गराउनुहुन्छ। अक्षय नाशै नहुने परब्रह्मसँग सम्बन्ध जोडेमा संसारका अनेक तापमानबाट जीवहरू बच्न सक्दछन् भनेर सिकाउनुहुन्छ। यसैले हामी चाहिँ अनेक प्रकारका वस्तुहरूमा खण्डन मुण्डन गर्दा गर्दै हाम्रो समय व्यतीत भएर जान्छ। या खण्डन मुण्डन गर्ने जरुरत छैन। तिमीलाई के मनपर्छ ठिकै छ गर, तिमीलाई के मनपर्छ ठिकै छ गर, तर मूल वस्तु के हो भन्दाखेरिमा आकाश सबैलाई चाहिएको छ, धरती सबैलाई चाहिएको छ, गङ्गा जल सबैलाई चाहिएको छ, बोट वृक्षमा फलेका फलहरू सबैलाई चाहिएको छ, अनेक प्रकारका वसन्त उत्सव सबैलाई आनन्द चाहिएको छ। त्यो आनन्द कोसँग छ? कहाँ किन्न पाइन्छ आनन्द? पर गएर ठुला ठुला चाहिँ भोजनालयहरूमा भोजन गर्दामा आनन्द आउँदैन, पैसा सकिन्छ, भोलि झगडा हुन सक्छ। आनन्दम परब्रह्मेति व्यजनात् भनेर बताइएको छ। आनन्द पत्र खानुहोस्, गोमूत्र खानुहोस्, प्रभुलाई चढाएको प्रसाद ग्रहण गर्नुहोस्, प्राकृतिकजन्य वस्तुहरूमा उत्पादन भएका चिजहरू खानुहोस्, तर आनन्द आफूलाई आउनु, आफूभित्र त्यो आनन्दको दिव्यता आउनु पर्दछ। त्यो आनन्द परमात्मासँग छ। यदि आनन्द छैन भने स्वर्णमयी दिव्य आसनमा बसेर पनि केही हुँदैन। स्वर्णमयी र माङ्गल्यमयी भगवान परमात्माको शरण स्वीकार नगरेमा शान्ति आनन्दत्व आउन सक्दैन। यसैले अक्षय तृतीयाका दिनमा भगवान शिव महादेव प्रभु साक्षात्कार बनेर अवतार ग्रहण गरिबक्सेको छ। जगदम्बा पार्वती महारानीले सर्वदा प्रकारद्वारा भगवान महादेवका पासमा अक्षय यज्ञहरू गरेर जीव मात्रको कल्याणका लागि अमृतको वर्षा गरिबक्सेको छ। यसैले हामी गौरी शङ्कर भगवानको अनन्य रूपले पूजा गर्दछौँ। अक्षय तृतीयाको पावन्यमय स्थानमा रघुकुलभूषण इच्छाको वंशमा अवतीर्ण हुनुभएका मान्धाता, सौभरी, खट्वाङ्ग यी राजाहरूको परम्परामा सगर महामुनि हुनुभयो र सगर महामुनिले साक्षात् भगवानको स्तुति गर्नुभयो। तर भगीरथले जब भगवानको स्तुति गर्नुभयो नि, परम्परामा पनि सज्जनहरू एकजनाले कल्याण गरेर त्यो पूर्णता भएन भने त्यही परम्परामा अरू भक्त, अरू राजा महाराधिराज परम्परामा, सन्तान परम्परामा, वंश परम्परामा प्रकट हुनुहुन्छ र उहाँहरूले त्यो कार्यलाई परिपूर्णत्व गर्नुहुन्छ। यसैले गङ्गा भागीरथीलाई पृथ्वीमा ल्याउनका लागि भगीरथले अनेक प्रकारका स्तुति गर्नुभएको छ। सगर महाप्रभुले तपस्या गर्नुभएको छ र भागीरथी धरणीमा आउनका लागि गोलोकबाट तयार हुनुभयो, प्रसन्न हुनुभयो। तर भागीरथीले भगवान महादेवसँग बिन्ती भाव गर्दछन्, भगवान परमात्मन, हजुरका जटामा समाहित हुनाले मेरो वेग बल्ल पृथ्वी धरणीमा शान्त भएर रहन सक्दछ, नभए भने यो पृथ्वी तललाई तुरुन्तै पृथ्वीमा समाहित हुँदै पातालमा म प्रवेश गर्नेछु, किनभने मेरो वेग कसैले पनि थाम्न सक्दैन। सगर महाप्रभुका स्तुति वन्दनहरू र भागीरथी गङ्गा महारानीका स्तुतिबाट भगवान महादेव प्रसन्न हुनुभयो। भगवान महादेवले जटाजूटमा गङ्गा महारानीलाई समाहित गर्नुभयो। यसैले गङ्गाधर शिव गङ्गाधर, आज गङ्गा महारानी पृथ्वी तलमा आएको दिन हो। आज गङ्गा महारानी हामी जहाँ गएर स्नान गर्दछौँ, यी जगत जननी, पावन हारिणी, कली कल्मष तारिणी, दुःखमा परेका जीवहरूले गएर स्नान बन्दन गरेर आनन्द प्रदान गर्नेवाली गङ्गा महारानीको आज पृथ्वीमा आगमन भएको दिन हो। अक्षय तृतीयामा गङ्गा महारानीको आगमन भएको छ। गङ्गा तरङ्ग रमणीय जटा कलापम गौरी निरन्तर विभूषित वाम भागम। भगवान साक्षात त्रिपुरारी प्रभुले आफ्नो जटा जुटमा गङ्गा महारानीलाई समाहित गर्नुभएको छ। कति वर्षसम्म गङ्गा महारानीको त्यो वेग भगवान महादेवले आफ्नो जटामा नै समाहित गर्नुभयो। यसैले शिव जटाको ठुलो महत्त्व छ। जटाजूटधारी भगवान महादेवका भक्तहरूको ठुलो महत्त्व छ, साधारण विषय छैन। तिनै गङ्गा महारानी पृथ्वी तलमा भगवानका जटाबाट जरेकी गङ्गा महारानी सारा पृथ्वीमा छटपष्ट हुनुभयो, गङ्गा सागरमा गएर विशाल हुनुभयो र कपिलदेव महामुनिले आफ्नी आमालाई यहीँ बसेर ब्रह्म ज्ञान दिनुभयो, आमाको संस्कार यहीँ बसेर गर्नुभयो र ब्रह्म ज्ञान अष्टाङ्ग योग सिद्धान्त प्रणीत गरेर आफ्नी आमालाई सशरीरै परमात्मामा जोडाइदिनु हो। त्यसैले गुरु भनेको यस्तो चिज हो जसले अनेक प्रकारका दया भावहरूलाई नराखिकन करुण भाव राखेर त्यसबाट सहजै यो शरीरलाई परब्रह्म परमात्मामा जोडिदिनुहुन्छ। त्यस्ता गुरुलाई हामी बारम्बार वन्दन गर्दछौँ। साक्षात् आफ्ना पुत्र कपिलदेव महामुनिले आफ्नी आमालाई उद्धार गर्नुभएको छ, देवहुतीलाई कल्याण गर्नुभएको छ र अंशुमानका तबेलामा रहेका हजारौं घोडा र पितृहरूका लागि सम्पूर्ण खरानीहरू गङ्गा महारानीले बगाएर पावन गराइदिनु भएको छ। यसरी गङ्गा महारानी सम्पूर्ण पितृहरूलाई कल्याण गर्नका लागि, प्राणी मात्रको उद्धार गर्नका लागि स्वर्गबाट आउनुभएको छ। भगवानका शिवका जटाबाट पृथ्वी तलमा हाम्रो अगाडि छङ छङ गरेर बगिरहनु भएको छ। यी त्यसै आएकी गङ्गा होइन। योगी सूर्यवंश शिरोमणि प्रभु रामका वंशमा प्रतापी राजाहरूले तपस्या गरेर त्यो तपस्याको फलद्वारा नै गङ्गा महारानी प्रसन्न भएर हर्ष उल्लासका साथमा शिवका जटामा समाहित हुँदै पृथ्वी तलमा पाल्नुभयो। ती गङ्गामा अक्षय तृतीयाका दिनमा सबै गङ्गाहरूमा गएर जनहरूले स्नान गर्नुपर्छ। जान सकिएन, हात पाउहरूले दिएन, सम्पत्तिहरू केही पनि भएन भने स्मरण गरेर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर गङ्गाको स्मरण गर्नुपर्छ। ताराले देखिने ठाउँमा जल राखेर बिहानको समयमा त्यो जलले स्नान गर्नुपर्दछ। भगवान अनि हाम्रा भाग्यहरूको उदय हुन्छ, अक्षय यज्ञ हुन्छ। सकिएन भने, सकिन्छ भने जहाँ दिव्यमय गङ्गा बगिरहेकी छन्, अमृतका घाटहरू लिएर बगिरहनु भएको छ, त्यो हाम्री दयामयी करुणामयी वात्सल्यमयी गङ्गामा गएर स्नान गर्नुपर्छ। हेर्दाखेरि हामीले जल देखेका हौँ भन्छौँ, होइन, यो त भगवान शिवको जटाबाट निक्लिएकी अमृत हुन्, भगवान नारायणका चरण कमललाई पखालेर आएकी, वैकुण्ठबाट आउनुभएकी जाह्नवी गङ्गा हुन्। यो गङ्गाको आज उत्पत्ति भएको दिन हो। सत्ययुगको सत्य सत्य वस्तुहरूको मात्र उत्पत्ति भएको समय सत्ययुगको उत्पत्ति भएको समय हो। यसैले सत्यमा हरिको ध्यान, त्रेतामा हरि पूजन, द्वापरमा हरिको यज्ञ, कलीमा हरि सङ्कीर्तन भनिएको छ। सत्यमा जति पनि योगी महामुनिजनहरू हुनुभयो, उहाँहरूले अखण्ड प्रकारद्वारा आयु जति पनि छ, किनभने सत्य जहाँ हुन्छ त्यो ठाउँमा काललाई पनि जित्न सकिन्छ, आयुलाई पनि जित्न सकिन्छ, शरीर विकारमय शरीरलाई पनि चितमय बनाउन सकिन्छ। के द्वारा भन्दा ध्यानद्वारा, ज्ञानद्वारा। सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य वस्तुको गान गरेर प्रिय लाग्ने भगवान नारायणको सान्निध्य प्राप्त गरेर आयु वृद्धि हुन्छ। यसरी आयु वृद्धि होस् भनेर हामी सर्वदा भगवान महादेवको मृत्युञ्जय मन्त्र जप्छौँ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनं मह उर्वारुकमिव वन्दनान् मृतोर्मोक्षीय मामृतातः भनेर भगवान शिवको आशुतोष त्रिपुरारी प्रभुको नाम जप्छ। यो आयु वृद्धि हुन्छ, काललाई पनि यी मन्त्रहरूले हटाइदिन्छन्। किनभने भगवान त सर्वस्व कालका पनि महाकाल भगवान नारायण परब्रह्म परमात्मा हुनुहुन्छ नि, जसले परमात्माको सन्निधि प्राप्त गरो। वैद्य नै परमात्मा हुनुहुन्छ। यसैले औषधिम जाह्नवीतोयम वैद्य नारायणो हरि भनेर बताइएको छ। यो भगवान परमात्मा यस्ती गङ्गा महारानीमा को स्वरूप बनेर क्षीराब्द शाही नामले भगवान समुद्रमा शयन गर्नुहुन्छ। समुद्रको दिव्यता भगवानले देखाइबक्सेको छ। समुद्रभित्र गङ्गा महारानीले सारा प्रकारका सम्पत्ति राख्नु भएको छ। हिरा, मोती, मणि, माणिक्य, पन्ना सब समुद्रमा पाइन्छ। त्यसैले हामीले गङ्गामा गएर स्नान गर्नुपर्छ। गङ्गा महारानीमा गएर झ्याम्म स्नान गर्नुपर्दछ। यो पञ्चमहाभूतले बनेको शरीरमा अनेक प्रकारका विकारहरू हावाबाट, स्पर्शबाट, अन्न दोषहरूबाट सरिरहेका हुन्छन्। अनि हाम्रो बुद्धि के हुन्छ भन्दाखेरिमा शुद्धि हुँदैन, बुद्धि खराब भएर जान्छ। अनि उल्टोतिर जीवहरू ब्रह्म आनन्दको गतिमा हिँड्नुपर्ने, अक्षय हुने यज्ञ गर्नुपर्ने, अक्षय स्वरूप भगवान नारायण परमात्माको सेवा गर्नुपर्ने, त्यो नगरेर उल्टो दशातिर जान्छ। अनि बारम्बार जन्म मृत्युको गतिमा प्राप्त हुँदछन्। यसैले अक्षय तृतीयाका दिनमा सम्पूर्ण जनहरूले यो सत्यको दिन, यो आनन्दको दिन, यो भगवान नारायणको दिन, महासाक्षात भगवान कैलाशपति आशुतोष त्रिपुरारीको यो दिव्यमय मङ्गल्यमय दिन, भगवान साक्षात्कार भएर पृथ्वी धरणीमा प्रकट भएको दिन, ब्रजराज प्रभु 55,500 मन्दिरहरूमा श्रीधाम वृन्दावनमा आज भगवानलाई अङ्गराख गरेर हरियाली तीज भनेर मनाइने यो पावन्यमय पर्व अक्षय तीज ओखा पर्व यो मङ्गल्यमय छ। सबैका लागि अक्षय तृतीया महापुण्य समयले सबैको मनोकामना पूर्ण होस्, सबैका कार्यहरू सफल हुन्, सबैले शुभ कार्यहरू गरेर भगवान नारायणको स्वभावको चिन्तन गर्दै आफ्नो दुःखमय समय आनन्दमय स्वरूप परमात्मामा लगाएर अक्षय कार्यहरू गर्नुहोस्, जुन कारणले हाम्रा कार्यहरू परमात्माका स्वभावमा शोभित हुन्छन्, भाग्यको उदय हुन्छ, अभाग्य मेटिँदै जाँदछ। यस्तो अक्षय तृतीया महापर्व सर्वोपरि आनन्दमय छ र साक्षात युगहरूका पनि प्रवर्तक सत्ययुगको सृष्टि भएको यो पावन्यमय समय छ। अरू दिव्यमय अक्षय तृतीयाको महत्त्व र अक्षय तृतीयाका दिनमा गर्नुपर्ने कार्यहरूको विषय अगाडि वर्णन गरिनेछ। अहिलेलाई प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। बांके बिहारी लाल की जय। अक्षय तृतीया महाउत्सव की जय। जय जय श्री राधे श्याम।